ल साथीहरू नमस्कार यहाँहरूलाई। म एउटा भिडियो बनाउन गइरहेको छु, विशेष गरेर हाम्रो दिदीबहिनीहरूलाई काम लाग्छ, विशेष गरेर दाजुभाइलाई पनि काम लाग्छ। लाग्न त कतिजनाले यो इकोनोमाइज गरेर यदि कुनै पनि चिजहरू चलाउनुहुन्छ भने त्यसलाई सही तरिकाले कसरी चलाउने भनेर म यहाँलाई सिकाउन गइरहेको छु। यो तपाईँको लागि फाइदाजनक पक्का पनि हुन्छ होला, किनकि यसले मलाई पनि काम गरेको छ। मैले पनि यो सामाजिक सञ्जालबाट नै सिकेकी हुँ, यो टिकटकबाट सिकेकी हुँ। त्यस कारणले मैले जानेको कुरा म यहाँहरूलाई सिकाउने मेरो आदत छ, मेरो कर्तव्य जस्तो पनि मलाई लाग्छ। अनि त्यसै कारणले म यहाँहरूलाई सिकाउन गइरहेकी छु। यदि तपाईँहरूले कुनै क्रिम लगाउनुहुन्छ यस्तो यस्तो खालको खोल भएको भने क्रिम अथवा फेसवास पनि हुन्छ, कति महँगो महँगो पर्छ फेसवास पनि हैन। अनि यो एसपीएफ विशेष गरेर एकदमै महँगो हुन्छ। तपाईँलाई अब सकिहाल्यो, काम चलाउनको लागि पनि राम्रो छ भने अनि सही सदुपयोग, पूर्ण रूपले सदुपयोग गर्नलाई पनि तपाईँलाई फाइदाजनक हुन्छ। यदि तपाईँको यो सबै सकियो, निचारेर निचारेर यो निचारेर सबै सकिएको छ भने हैन, मेरो यो पनि निचारेर पुरा सकेको छ है, अनि त्यस कारणले पुरा सकेको छ। अनि यो चाहिँ यदि सकिएको छ भने के गर्ने भने, मैले पहिला पहिला चाहिँ म यहीँबाट उ गर्थेँ मैले हैन, पुवाल पार्थेँ अनि त्यो भित्रबाट निकाल्थेँ। यहाँभित्र अलि जम अलि धेरै नै हुन्छ, 3-4 दिनलाई पुग्ने खालको यो बिर्कोनिर तलपट्टि एसपीएफ हैन। अनि मैले त्यसरी चलाउँथेँ। त्यसरी चलाउँदा के हुन्थ्यो भने बाहिरबाट हावा पस्थ्यो हैन, अनि हावा पसेर त्यो सुक्थ्यो। एक दिन कि दुई दिनभन्दा मलाई लगाउन पाउने थिइनँ। तर मैले पनि सिकेको कुरा म यहाँहरूलाई के सिकाउँछु भने, यदि तपाईँको एसपीएफ सकियो अनि अथवा क्रिम सक्यो भने अब एउटाको 1000, 1500, 2000, 3000 पर्छ है, कति महँगो पर्छ क्रिमहरू राम्रो खालको। अनि अस्ति एउटा दिदी आउनुभयो, दिदी यो मेरो पुरै सकियो, हेर्नु न मलाई अर्को छिटो दिनु न भन्नुभयो क्या। अनि मैले उहाँलाई यो कुरा बताइदिएँ, मैले जानेको कुरा। अनि मलाई याद आयो, मैले यो जानेको कुरा मेरो दिदीबहिनीहरूलाई पनि म सिकाउँछु भनेर क्या है। विशेष गरेर यदि तपाईँको यो पुरा सकेको छ भने पुरा निचार्दा पनि यहाँ के गर्छ, आउँदैन हैन, पुरै निचार्दा पनि आउँदैन हैन। आउँदैन भने के गर्ने, यसलाई टक्क बन्द गर्नुहोस्। अनि यो चाहिँ के गर्नु भने टक्क यसरी बिचबाट टक्क काट्नु है, काट्ने, टक्क काट्ने। अनि काटेपछि के गर्ने भने पहिलो दिन चाहिँ तपाईँहरूले यहाँ बाहिर बाहिरको यहाँ छेउछेउको यसरी यो लगाउनुहोस् हैन, यो लगाउनु पहिलो दिन हुन्छ। अनि पहिलो दिन लगाउनु है। अनि पहिलो दिन लगाएपछि यो मेरो नै एसपीएफ हो, अनि त्यही भएर अनि पहिलो दिन लगाएपछि अनि यो के गर्ने, यो पनि दुई टुक्रा भयो, यो पनि दुई टुक्रा भयो। तर यो तपाईँले यत्तिकै राख्नुभयो भने के हुन्छ, यसमा हावा छिर्छ, हावा छिरेपछि यो बिग्रिन्छ है, यो बिग्रिन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यसलाई नबिग्रोस् भनेर के गर्नु पर्यो, तपाईँले यो यसरी भित्र घुसाउनुहोस् क्या, यस ठिक छ। अब यहाँ हावा छिर्दैन तपाईँलाई हैन, हावा छिर्दैन। हावा नछिरेपछि के हुन्छ, यो भित्रको लोसन अथवा क्रिम पनि के हुन्छ, सुक्दैन, के पनि हुँदैन। अनि तपाईँले लगाउन सक्नुहुन्छ है, लगाउनलाई सजिलो हुन्छ। अनि फेरि तपाईँले लगाउनु पर्यो, टक्क खोल्नुहोस्, यसरी लगाएको हुन्छ नि त हैन, यसरी लगाएको हुन्छ। अब राख्नुहोस् तपाईँले हैन, यसरी नै राख्नुहोस्, यसरी नै राख्नुहोस्, तपाईँले राख्न सक्नुहुन्छ हैन। यसरी राख्नुहोस् अथवा यसरी राख्नुहोस्, जे गरेर राख्ने राख्नुहोस्। तपाईँलाई लगाउने बेलामा यो बिर्को पनि मजाले लगाउनुहोस् है, यो बिर्को पनि लगाउनु, नत्र यदि यो बिर्को खुलै भयो भने यो पुवालबाट हावा छिर्छ अनि बिग्रिन्छ, यो भित्रको बिग्रिन्छ है, किनभने त्यो कडा हुन्छ। यसलाई पनि मजाले बिर्को लाउनुहोस्। अनि अब टक्क निकाल्नुहोस् अनि यो लगाउनुहोस् हैन, भित्रको लगाउनुहोस्। अनि के गर्नु, अनि फेरि यसलाई टक्क बन्द गर्नु। भनेपछि यो तपाईँलाई केही नभए भने 5-6, 4-5 दिनलाई चाहिँ पुग्छ है साथी हो। ल 4-5 दिन भए पनि पुग्छ। अनि यसलाई यसरी नै राख्नुहोस्। अनि यो राख्दाखेरि यस्तो हुनु हुँदैन ल, हेर्नु त यहाँ देखिन्छ देखिँदैन, यहाँ यस्तो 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 हुनु हुँदैन, तर यहाँ चाहिँ पुरै मजाले तपाईँको भित्र छिर्नुपर्छ ल, मजाले मजाले भित्र छिरेर यो अझै पनि भएन, यो चाहिँ बिचमा खाल्टो पर्नु हुँदैन है, खाल्टो पर्नु हुँदैन क्या, खाल्टो पऱ्यो भने त्यहाँबाट हावा छिर्छ फेरि क्या है त, हावा छिर्छ। ए यसरी मजाले यसरी मिलेको हुनुपर्छ। यो छ नि यो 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 भाग यसरी टक्क मिलेको हुनुपर्छ। यस्तो यो खाल्टो परेको चाहिँ यहाँ खाल्टो पऱ्यो, यी देख्नुभयो, यो खाल्टो पऱ्यो, यो खाल्टो पर्नु हुँदैन। यो खाल्टो पऱ्यो भने के हुन्छ, यहीँबाट हावा छिर्छ अनि त्यस कारणले राम्रो हुँदैन। अनि यसरी टक्क मिलेको हुनुपर्छ। यो सर्लक्क यसरी घुसाउने, टक्क मिलाएर थोरै टक्क राख्ने है। अनि तपाईँहरूलाई यो चाहिँ के हुन्छ, 4-5 दिनलाई पुग्छ होइन। यो पैसाको सदुपयोग भयो भएन दिदीबहिनीहरू, विशेष गरेर अब प्रशस्त पैसा हुनलाई त ठिकै छ, जे गर्नु लाग्छ गर्छन्, तर पनि पैसा त्यतिकै आउँदैन, सित्तैमा पनि आउँदैन, चोर्न पनि मिल्दैन, ठग्न पनि मिल्दैन। तर यसो गर्नुभयो भने तपाईँले कमाएको सम्पत्तिको के हुन्छ, आफूले कमाएको सम्पत्तिको सही सदुपयोग हुन्छ क्या, सही सदुपयोग। अनि यो सबै मजाले सकेपछि अनि बल्ल लगेर डस्टबिनमा टक्क फाल्ने है दिदीबहिनीहरू, विशेष दाजुभाइले पनि चलाउनुहुन्छ भने त्यसरी राम्रो छ। विशेष दिदीबहिनीहरू बिचरा कतिजना दिदीबहिनीहरूले यो चाहिँ उ गर्नु ल, के भन्छ अरे, याद गर्नु ल। दिदीबहिनीहरूलाई बिचरा गाह्रो हुन्छ है, कति दुःख गरेर तपाईँहरूले पैसा कमाएको हुन्छ, अनि त्यो के गर्ने, अनुहार पनि राम्रै बनाउनु पऱ्यो है, अनुहार पनि राम्रै बनाउनु पऱ्यो। अनि राम्रो बनाउनुलाई अब यो किन्दाखेरि मिनिमम पनि 1000, 1500, 2000 पर्छ। अनि यसरी तपाईँले कमसेकम 5 दिनलाई पुग्यो भने कति राम्रो भयो भने त, 5 दिनलाई पुग्यो नि त। अब यो मैले 1000मा किनेको, यो मलाई 1.5-2 महिना पुग्यो है, मलाई चाहिँ 2 महिना पुग्यो भनेपछि यो कति ग्रामको छ भन्दा हिसाब गरेको मैले कति हुँदो रहेछ भनेर 60 ml को रहेछ। 60 ml को भनेको 2 महिना भनेको 8 दुना 16 हप्ता भयो, 16 दुना 32 दुना 64, 4 ml दिनको 4 ml गयो। 2 महिना पुग्यो भनेपछि दिनको 4 ml गयो। दिनको 4 ml भनेको एकचोटिमा 2 ml देखि 2.5 ml जाँदो रहेछ। भनेपछि दुईचोटि तिनचोटि लाउँछु म, यो तिनचोटिसम्म लाउँछु भनेपछि 1.5देखि 2 ml जाँदो रहेछ। अनि 2 ml 5 दिनमा 10 ml यो भयो नि त, 10 ml को 10 ml यहाँभित्रै लतपतिएको लागेको हुँदो रहेछ। भनेपछि 10 ml को कति पैसा पर्यो, यसको 1000मा किनेको मैले 60 ml को 1000 भनेपछि 60 रुपियाँ पर्यो, 1 ml को 60 नै पर्यो क्यारे, हिसाब गर्नु है तपाईँ ल। 30 ml को 500, 15 ml को 250 अनि 7.5 ml को 125, जे होस् त्यही 50-60 पऱ्यो भनेपछि 100 रुपियाँ भयो नि त, 100 रुपियाँ जोगियो नि त होइन। 100 रुपियाँ भए पनि धेरै कुरो हुन्छ, 100 रुपियाँको तरकारी आउँछ तपाईँलाई होइन। यसै 100 100 100 गऱ्यो भने 10वटा सकिँदा त तपाईँलाई एउटा फ्रीमा आयो नि त होइन। यस्तो 10वटा सकिँदा तपाईँको त एउटा फ्रीमा भयो नि त, यसरी चलाउँदाखेरि त, यसरी काटेर चलाउँदाखेरि हो कि होइन भन्नु त। यो मैले एकदमै राम्रो जानकारी दिएकी छु यहाँहरूलाई। यदि कृपया सब्सक्राइब पनि गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु अनि अरूलाई सेयर पनि गर्नु ल। तपाईँले यो मैले सिकेको थिइनँ, यो मैले सिकेको बल्ल 6 महिना जति भयो, बल्ल टिकटकमा हेरेर सिकेकी मैले यो कुरा है साथीहरू।
कतिजनाले चाहिँ जान्नुभएको छ, जतिजनाले जान्नुभएको छैन उहाँहरूले चाहिँ जान्नुहोला है त। म त्यही अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, विशेष मेरो भिडियो हेरिदिनु होला शीतला दिदी युट्युबको। धेरै धेरै राम्रो राम्रो यहाँ दिदीबहिनीहरूलाई विशेष गरेर चाहिने कुराहरू म सेयर गर्नेछु, अनि दाजुभाइलाई पनि चाहिने कुराहरू, अनि बच्चाहरूलाई कसरी सिकाउने कसरी गर्ने भन्ने कुराहरू, विभिन्न रोगहरूको बारेमा मैले जे जानेको छु त्यो यहाँहरूलाई म सिकाउन चाहन्छु, सेयर गर्न चाहन्छु। यहाँहरूले विशेष मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। जस्ट 11 मिनटको भिडियो छ, कृपया हेर्नु होला। अनि मैले यो जसरी सिकाएको छु त्यसरी हजुरहरूले गर्नु होला है त। यसलाई सही सदुपयोग गरेर पैसालाई पैसा जम्मा गर्नु होला है। पैसाको यसको सही सदुपयोग गरेर पैसा बचाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। धेरै धन्यवाद, धेरै धन्यवाद। Yes, thank you very much. Thank you, thank you, thank you, thank you. Bye, bye, bye.